नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। समस्या जताततै छ, राजनीतिमा जताततै समस्या छ, पार्टीभित्र आन्तरिक समस्याहरू छन्। जुनसुकै पार्टीमा हेरे पनि आन्तरिक किचलो देखिने नै छ। नेपाली कङ्ग्रेसमा त्यस्तै छ, एमालेभित्र त्यस्तै छ, बोल्नै नपाउने स्थिति हुँदाहुँदै बोल्न नपाउने स्थिति एकीकृत समाजवादीमा पनि पुगेछ। केन्द्रीय कमिटी बैठकमा अध्यक्षले एउटा केन्द्रीय सदस्यले बोल्दै गर्दा तपाईँ यहाँ बोल्ने होइन, मलाई प्रश्न गर्ने होइन भनेर वाद विवादमा जुरुक्क उठेर चाहिँ उहाँसँगै जाइ लाग्न खोजे भनेर निकै चर्चा भयो। अब यो परिस्थिति हरेक पार्टीभित्र छ। माओवादीभित्र त झन् जनार्दनजी मरी मेटेर लाग्नु भएको छ कि यो पार्टीमा यो नेतृत्वले हुनै सक्दैन, यो नेतृत्व परिवर्तन गर्नै पर्छ भनेर। सबै पार्टीको यो अब प्रजातान्त्रिक पद्धति हो भनेर यसलाई एकातिर साइड लगाइदिउँ। तर अब नेकपा एकीकृत समाजवादीले आन्दोलनमा जाने भनेर निर्णय गरेको छ। हिजो उसको त्यस्तो निर्णय आएको छ। अब यो आन्दोलन कस्तो हुने हो, के हुने हो, यो सरकार ढाल्नको लागि यो आन्दोलन सुरु गरे हो कि केपी ओली प्रधानमन्त्री छन्, उहाँसँग त कहाँ सकिन्छ र, उहाँलाई त जसरी हुन्छ हामीले जसरी पतन बनाउनै पर्छ भन्ने मनस्थितिले हो कि अथवा के आम नागरिकका मुद्दाहरू उठाउनको लागि हो, के हो? आज हामी यिनै सेरोफेरो र नेकपा एकीकृत समाजवादीको आन्तरिक किचलो, त्यहाँ झलनाथ खनालजी र उहाँहरूको पार्टीभित्र बोल्न नपाउने सम्मको धारणा, यो विषयमा कुरा गर्छौँ। स्टुडियोमा हुनुहुन्छ उपमहासचिव नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी। स्वागत छ यहाँलाई। तपाईँको पार्टीमा बोल्न पाइँदैन, अब बोल्न पाइएन भनेर ओलीसँग विद्रोह गर्ने, चर्को कुरो गर्ने, तिखो कुरा गर्ने, तितो कुरो गर्ने मेटमणि चौधरी आज आफ्ना अध्यक्षले केन्द्रीय सदस्यलाई के गरे आयो भन्दाखेरि तपाईँ चुपो लाएर बस्ने।
त्यस्तो त छैन, एक त
अब छैन भनेर तपाईँले ढाकछोप गरेर हुन्छ र सबै छ्याछ्याती आइसक्यो, उहाँलाई बोल्न नदिएको भनेर त्यही कुर्सीमा आएर मैसँग बोलिसक्नु हो।
होइन, 5-6 दिन कन्टिन्यू बैठक चलेको छ अनि 100-200 भन्दा धेरै केन्द्रीय कमिटीका साथीभाइहरूले बोल्नुभएको छ अनि सबैले बोलिराख्नु भएको छ।
प्रश्न अध्यक्षलाई गरेको प्रश्नमा उहाँको त्यो जुन व्यवहार थियो त्यो सही थिएन अरे क्या, हो नि? त्यति त हो नि।
यस्तो छ, यो जबरजस्ती पार्टीभित्र विवाद सिर्जना गर्ने कुरा कसैले सह्य हुँदैन। जस्तै अन्य रसोबीको इन्चार्ज हामीले रामकुमारी झाँक्रीलाई बनायौँ। अखिलभित्र केही केही जबरजस्ती विवादहरू देखाइएको छ। अब त्यो विवाद समाधानको लागि रामकुमारी कमरेडले धेरै मेहनत गर्नुभयो। मिटिङको डेट कन्फर्म पनि भयो। अहिले आरती लामा अहिले अखिलको अध्यक्ष हुनुहुन्छ। अनि मिटिङ बोलाउने कुरा, मिटिङमा उपस्थित हुने कुरा, एजेन्डा प्रस्तुत गर्ने कुरा, निर्णय गर्ने कुरा, सबैलाई समेट्ने कुरा उहाँको दायित्वको कुरा हो। तर जुन दिन मिटिङ बोलाइयो, अब एक त उहाँले महासचिवसँग कुरै गर्नुहुन्न, अध्यक्ष हो, र इन्चार्जले कोअर्डिनेसन गरेर समन्वय गरिसकेपछि मिटिङमा आउनु पर्थ्यो नि त। पटक पटक मिटिङ बोलाउँदा पनि ओके भन्ने, मिटिङमा नआइदिने, अनि होइन होइन
सठिकमा जाउँ, सठिकमा जाउँ। अन्तर्पार्टी निर्देशन जारी गरेर पार्टी अध्यक्षले दुईजना युवा सङ्घ र अनेरा सोभियोको पद खाइदिनु भयो। उहाँहरूको सिधा कुरा छ, अन्य विभागहरू छन्, उहाँहरूलाई भन्दा भिन्न तरिकाले हाम्रो विभागलाई हेरे भन्छन् के
त्यस्तो होइन। जुन ठाउँमा विवाद हुनेछ त्यसैले सम्बोधन गर्ने कुरा हुन्छ नि त। नभए हाम्रो दलितको पनि एउटा सङ्गठन छ, त्यसको अध्यक्ष गणेश विका हुनुहुन्थ्यो, अहिले सचिव हुनुहुन्छ। उहाँ पनि त जिम्मेवारीबाट हट्ने काम गर्नुभएको छ। 15 दिनभित्र अब हामी सबै जो जो जनवर्गीय सङ्गठनको अध्यक्ष हुनुहुन्छ 15 दिनभित्र हट्नु भनेर अर्को हामीले निर्देशन गरिरहेका छौँ। जो जो हुनुहुन्छ, जस्तै अनेमा सङ्घको जयन्ती राई, उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, अनेमा सङ्घ समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, पार्टीको उपाध्यक्ष यता जनवर्गीय सङ्गठनको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि अब 15 दिनभित्र रिजाइनेसन गरेर अर्कोलाई स्थापित गर्नुपर्छ। उनीहरूले जुन पार्टीले पोलिसी बनाउँछ त्यो पोलिसी त्यो फ्रेमभित्र त सबै आउनु पर्यो नि त। आरती लामा नआउनु पर्ने अथवा युवा सङ्घले नआउनु पर्ने, अरू सबैलाई नियमन गर्नुपर्ने हो भन्नाले जे नियम बनाइन्छ नि
कृष्ण विकहरूलाई नलाग्नुपर्ने भन्ने भएन भन्न खोजे। मलाई यति मात्र बताउनुहोस्, केन्द्रीय कमिटी बैठकमा बोल्दै गर्दा प्रश्न सुन्नेसम्मको धैर्यता माधव नेपालले देखाएनन् भन्छन्, त्यति कुरा चाहिँ उपमहासचिवले स्वीकार्नुपर्ने होला।
होइन, टाइम अप भन्नाले 3 मिनटको समय थियो, उहाँले धेरै बोल्नुभयो, 10 मिनट बोल्नुभयो। 10 मिनट बोलिराख्ने कुरा हुन्छ एउटै मान्छेले।
नियम कानुन त सबैले बराबर लागू हुन्छ नि त। एउटाले 15 मिनट बोल्ने, अर्कोले 3 मिनटभित्रै उसको लाइन काट्नुपर्ने, अनि उहाँलाई नभनेर कसलाई भन्ने हो त?
अब त माधवजी त उही ओलीकै शैलीमा, उही तानाशाही शैलीमा अगाडि बढे भनेर चर्चा छ है तपाईँको पार्टीभित्र।
त्यस्तो छैन, होइन, त्यस्तो छैन।
कृष्ण विकजीले मलाई तपाईँहरू तानाशाही भनिदिनुहोस्, मलाई आपत्ति छैन भनेर जानुभयो।
उहाँहरू त अब
त्यस्तो स्थिति थियो र माधवजी त्यति आक्रोशित हुनुभएको थियो अरे, तपाईँ पनि त्यही हुनुहुन्थ्यो, त्यति भएर सोधेँ मैले तपाईँलाई।
होइन, त्यस्तो केही थिएन,
तपाईँले बोल्नुपर्ने किनभने हिजो विद्रोह त्यही कारणले गरे तपाईँहरूले, आज तपाईँहरू चुपचाप माधवजीको त्यो चरित्र हेरेर बस्न कसरी सक्या भने के?
होइन, त्यस्तो होइन। जनवर्गीय सङ्गठनका मान्छेहरू, व्यक्तिहरू, उसको पनि केही कोड अफ कन्डक्ट हुन्छ, अनुशासनमा बस्नुपर्छ होला। अनुशासनमा नबस्ने कुरा अर्कोलाई मात्रै औँला देखाइ
माधवजी र झलनाथजीको बिचमा भएको के तपाईँले चाहिँ भन्न सक्नुहुन्छ होला नि त, तपाईँ त यसरी हेर्नुहुन्छ नि तीको आँखाले के हुँदैछ अध्यक्षज्यू र सम्मानित नेताको बिचमा भनेर।
यसो छ। अहिले मैले योभन्दा अगाडि त पार्टीको पोलिट ब्युरो मात्रै थिएँ, उहाँहरू उपस्थित भएको बैठकमा जाने हैसियत थिएन। तर आज म यो उपमहासचिव भइसकेपछि अथवा कार्यालयको टिममा आइसकेपछि मैले सिरियसली उहाँ दुईटाको कुरा सुन्छु। उहाँहरूले किन यस्ता कुरा गरिरहेछन्, अब त्यो कुरा त अब हामी सबै किन बुझिदिनु पर्यो। तर उहाँहरूले जुन डिस्कसन गर्नुहुन्छ नि,
केमा रहेछ? सैद्धान्तिक कुरामा रहेछ कि आफू नेतृत्वमा पुग्न नपाएको तुस रहेछ कि झलनाथमा के रहेछ त? त्यसमा बताउनुहोस् न त।
यस्तो रहेछ है, होइन मैले थाहा पाएँ, कम्युनिस्टहरूको एउटा ठुलो महारोग भनौँ, महारोग के छ भने रिस उठ्यो भने रिस उठिसकेपछि अब पार्टीलाई यसो गर्ने भन्ने ठाउँमा आइसकेपछि शब्दहरू खोज्ने कुरा, पानाहरू पल्टाउने, कुन ठाउँमा गएर लेनिनले के भन्नुभएको छ या मार्क्सले के भन्नुभएको छ अनि त्यो चिज खोज्ने, त्यसपछि अनेक कुराहरू गर्ने र पार्टीभित्र विवाद देखाउने, त्यो हाम्रो समग्र कम्युनिस्ट पार्टीका मान्छेहरूको यो रोग
थाहा पाउनु भयो नि अब त। बखेडा निकाल्ने। दुईटामा कसको कमजोरी छ? सटिक सटिक जान चाहन्छु, मसँग धेरै समय छैन, तपाईँसँग धेरै कुरा गर्नु छ मलाई। सटिक सटिक जान चाहन्छु, अध्यक्षको कमजोरी छ कि सम्मानित नेताको कमजोरी छ? अब तपाईँले त्यहाँ सचिवालयभित्र बसेर हेर्दा, पदाधिकारीको रूपमा हेर्दा
नै। हिजो पनि मैले हेरेँ होइन, आखिरमा हाम्रो त दुईवटा टिम भनेर चुनाव लडेका थियौँ होइन, तर आज सबै सचिवालय एक ठाउँमा किन आए अथवा जेएन कमरले सम्मानित नेताले जुन तरिकाले गरिराख्नु भएको छ, तपाईँ बेठिक तरिकाले प्रस्तुत भइराख्नु भएको छ भनेर सबैले किन भनिरहेछन् भन्दाखेरि हामी होइन यसो छ, पार्टीभित्र उहाँलाई मन मिलेन रे अथवा कुनै चिजमा उहाँलाई फरक मत राख्नु पर्यो भने ठ्याक्कै आइडेन्टिफाई गरेर यो ठाउँमा यसरी करेक्सन गरौँ भन्ने हो नि त।
झलनाथ नै गलत छन्, क्लियरली कुरा छ। फ्याक्टमा जाने हो, बुदामा जाने हो।
हो फ्याक्ट जस्तै ल हो ल ल विधानको यो धाराको यो ठाउँमा यो छ, यसलाई यसरी करेक्सन गरौँ अनि त्यसमा छलफल हुन्छ। र अर्को कुरा उहाँले वैधानिक विधानमा उल्लेख भएको कुरा के छ भने यो समग्र सबै राजनीतिक दलहरूको विधान त एउटै हो नि त, जुन निर्वाचन आयोगले दिन्छ त्यो विधानभित्रै रहेर हामीले सबैले आफ्नो विधान बनाएका छौँ। त्यही अन्तर्गत बनाएको विधानमा जस्तै मानव पार्टी डिजल्भ भयो अथवा केही भयो भने त्यो श्री सम्पत्ति सरकारको हुने भन्ने एउटा धारामा उल्लेख छ। अनि उहाँले के भन्नुहुन्छ भने पार्टी विघटन गर्ने सम्मको कल्पना गरेर विधान बनाउने, जबकि काङ्ग्रेसको पनि त्यही छ, माओवादीको पनि त्यही छ, एमालेको पनि त्यही छ। जति हामीले दर्ता गरेका छौँ निर्वाचन आयोगमा सबैको विधान एउटै छ, एउटै फ्रेम छ, तर उहाँले त्यसमा आलोचना गर्नुहुन्छ। यसरी यिनी यिनी कुराहरू
क्लियरली कुरा उपमहासचिवज्यू मलाई सटिकमा बताइदिनु, झलनाथजी अहिले बखेडाका लागि बखेडा निकाल्दै हुनुहुन्छ, त्यसो भए सटिक रूपमा त्यति कुरा बुद्धि हुन्छ हामीले,
नै यो शब्द खोजी खोजी, वाक्य खोजी खोजी, होइन लेख खोजी खोजी अनि त्यो गर्नु हुँदैन।
त्यो नगर्नुहोस्। अब तपाईँहरू आन्दोलनमा जाने रे नि, के हो त्यो आन्दोलन? तपाईँ पनि सदस्य हुनुहुन्छ, महासचिव घनश्याम भूषालको संयोजकत्व बनाएको छ, यो के हो गर्न खोजेको, के कस्तो आन्दोलन हो यो?
यस्तो छ, अहिले हाम्रो समाजमा आन्दोलन भन्ने बित्तिकै विद्रोह अथवा ध्वंस, आगो लाउने, घर फुटाइदिने, रेलिङ भाँच्ने कुरा मात्रै हो, मात्रै भन्ने कुरा बुझ्ने चलन छ, त्यो खालको एउटा परम्परा छ।
अब नेपाली समाजलाई एउटा यस्तो सचेतनाको जरुरी छ।
त्यो त अभियान हुन्छ होला नि, आन्दोलन नै हुन्छ र त्यो
हो नै आन्दोलन होइन, आन्दोलन के हो त? आन्दोलन, अभियान, जागरण, सचेतना यस्तै यस्तै त हो। तर हामीले आन्दोलनको माध्यमबाट समाजलाई सचेतना भर्न चाहेका छौँ, चेतना दिने।
चेतना दिने।
अहिले तपाईँले भन्नुहोस्,
त्यो चेतना दिने कार्यक्रम कस्तो फ्रेमवर्कमा जान्छ सर र बताइदिनुहोस् मलाई।
सुरुमा त हामीले आज फ्रेमिङ गर्छौँ, हाम्रो ड्राफ्ट गर्छौँ आन्दोलनको स्वरूपको बारेमा।
तपाईँहरू सडकमै ओर्लिनुहुन्छ कि चेतनाका लागि अन्य कुनै विकल्पहरू प्रयोग गर्नुहुन्छ?
नै सुरुमा त हामीले हाम्रो इस्युको बारेमा जनताहरूले सार्वजनिक गर्छौँ। त्यसपछि प्रत्येक स्थानीय पालिका मार्फत या जिल्ला प्रशासन कार्यालय मार्फत हामीले यो समस्या हो, यसलाई यसरी सम्बोधन गरौँ भनेर प्रधानमन्त्री कार्यालयले पनि सम्बोधन गरेर एउटा गर्छौँ। त्यसपछि समस्या भएको, जस्तै अहिले पनि स्थानीय पालिकामा धेरै समस्याग्रस्त स्थानीय पालिकाहरू छ। तपाईँले म भनौँ, अहिले पनि बजेट प्रस्तुत नगरिकन, पास नगरिकन खर्च भइरहेको छ। यो त सबै देख्नु भएको छ नि त। कोड अफ कन्डक्ट कोही चल्न तयार छैन। अहिले पनि थुप्रै भ्रष्टाचारका कुराहरू सुनिरहेका छ। त्यस्ता पालिकाहरूको आइडेन्टिफाई गरेर उनीहरूलाई पनि, त्यहाँका मान्छेहरूलाई पनि हामीले सचेत गराउँछौँ, यो ठाउँमा यसरी छ। पालिकालाई अनुरोध गर्छौँ, सम्बन्धित सरोकार राख्ने मान्छेहरूलाई अनुरोध गर्छौँ र जनताहरूलाई नै यो ठाउँमा यस्तो समस्या छ, तपाईँहरू आफै सचेत हुनुहोस् भनेर भन्छौँ। अनि बिस्तारै जिल्लामा प्रदर्शन गर्ने कुरा, अनि त्यसपछि अलि लामो लाग्ला,
अनि सडकमा निस्किनुहुन्छ तपाईँहरू? सडकमा तपाईँहरू नारा जुलुससहित निक्लिने आन्दोलन हो कि होइन यो घनश्याम भूषाल संयोजकत्वको तपाईँ सदस्य भएको यो तयारीको मलाई त्यति बताउनुहोस्।
त्यस एक महिनासम्म लाग्छ त्यो ठाउँमा आइपुग्दा।
त्यसपछि तपाईँहरू जानुहुन्छ सडकमा, ब्यानर बोकेर तपाईँहरू सडकमा जाने, सरकार विरुद्ध जाने।
त्यसपछि सडकमा गएर दुनियाँभरिका मान्छेले सरकार होइन, यसो सरकार विरुद्ध सरकारले गरेका गलत काम छ नि त थुप्रै, त्यो कामको बारेमा हामी जनतालाई
त्यो त सदनमा बोल्नुहुन्छ नि, तपाईँ प्रतिनिधि सभा हुनुहुन्छ, सदस्य हुनुहुन्छ, ती बोलिरहनु भएको छ नि।
होइन, यसो सडकमा पनि प्रतिनिधि सभामा बोलेका कुरा सबैले सुन्दैन नि त।
त्यहाँ चाहिँ सुन्छन् बरु, त्यहाँको कुरा चाहिँ सबैले सुन्छन् बरु, आधिकारिक हुन्छ त्यहाँको कुरो।
सुन्ने होइन, सुन्ने मान्छेलाई त्यहाँबाट पनि सुनाउँछौँ, सडकबाट पनि सुनाउँछौँ, पालिकाबाट पनि सुनाउँछौँ।
तपाईँलाई जतिसुकै बहाना जे बनाए पनि तपाईँहरूलाई एउटै एजेन्डा हो, ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो।
हामीले किन हटाउने?
तपाईँले अस्ति राजीनामा मागे होइन,
राजीनामा त दिनु पर्यो नि, सबै ठाउँमा फेल हुने अनि फेल
के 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 केमा फेल भएछन्, किन दिने राजीनामा ओलीले भन्नुहोस् त?
तपाईँले ट्रान्सप्यारेन्सी इन्टरनेसनल ट्रान्सप्यारेन्सी उसको हो होइन, उसको पनि छ, ग्रे लिस्टमा पनि हो।
त्यो ग्रे लिस्टमा परेको ट्रान्सफर।
अनि भ्रष्टाचारको 34 नम्बरमा परेको होइन। त्यसपछि अध्यादेश ल्याएको कति दिन भइसकेको छ, त्यो विषयमा त्यो पास हुन नसक्ने कुरा
यी इन्डिकेटरहरू मेरो सरकारको पालामा होइन, यी इन्डिकेटरहरू हिजोको प्रचण्डको पालाको हो भनेर चाहिँ सबै उहाँहरूले जस्टिफिकेसन दिइरहनु भएको छ नि।
होइन। उनी त्योभन्दा अगाडि पनि त प्रधानमन्त्री थिए नि त, प्रधानमन्त्री थिए, उनकै कारणले भएको छ नि त, उनको कारणले पनि भएको छ। त्यसपछि यिनले जति प्रोजेक्टहरू डेभलप गरेका छन्, कार्यान्वयनमा आएको छ, कुन प्रोजेक्टले आउटपुट दिएको छ? के भ्यू टावरले आउटपुट दिएको छ? 1 अरब 86 करोड पैसा खर्च भएको छ होइन?
त्यो त हिजोको भने 7 महिना यताको कुराहरूलाई निहालेर तपाईँले राजीनामा माग्नु भएको हो।
के होइन भएको हो? सुन्नु न, त्यही कारणले त पुँजीगत खर्च, त्यही कारणले त ऋण लिनु परेको छ नि त। के त्यो हाम्रो पैसा थियो त? राजस्वबाट उठेको पैसा हो त भ्यू टावर बनाएको कुरा? पोखराको एयरपोर्ट बनाएको कुरा हामीले आफ्नै पैसाले बनाएको हो? भैरवा एयरपोर्ट बनाएको आफ्नै पैसाले हो? तपाईँले रेल ल्याएको कति वर्ष भइसकेको छ? के त्यो रेल चल्या छ? रेलको लिक ओछ्याइएको छैन, रेल ल्याइसकेको छ। अनि पानी जहाजको अफिस बनाएको कति वर्ष भयो? त्यो सबै त्यसमा त खर्च भएको छ, त्यो दबाब त पर्यो नि, त्यही कारणले हामीले ऋण लिनु परेको छ। अहिले पनि राष्ट्र ब्याङ्कबाट कति 32 अरब पैसा हामीले तलब खुवाउनको लागि ऋण ल्याएको छौँ।
ठिक छ, ठिक छ, तपाईँले भनेको कुरो ठिक हो, सरकारले सही ढङ्गबाट काम गर्न सकेका छैन, ठुला दल मिलेर के के नै गर्छु भन्दा पनि त्यो ट्र्याकमा जान सकेन भन्ने तपाईँको प्रतिपक्षको हिसाबले सचेत गराउनु ठिक हो, तर राजीनामै दिनुपर्छ भन्ने, प्रतिपक्षमा बसेपछि खालि राजीनामै माग्नुपर्छ भन्ने धङधङ्गी तपाईँमा देखियो भन्छन् के?
यसो तपाईँले टेलिभिजनको यहाँ कर्मचारी हुनुहुन्छ, अनि यो कर्मचारीको भूमिका निर्वाह गर्न नसक्ने, क्षमता प्रदर्शन नगर्ने, आफ्नो दायित्व पुरा नगरेपछि तपाईँलाई यहाँ राख्छ त त्यो मालिकले?
तपाईँको मालिकले सञ्चालकले राख्नुहुन्छ। त्यसै गरी अहिलेको प्रधानमन्त्री भनेको सुशासनका कुरा गरेका थिए, त्यसपछि जनताहरूलाई डेलिभरी दिने कुरा गरेका थिए, त के गरे त? बरु यो बिचमा उनको बारेमा
अध्यादेश ल्याएर छिटो छिटो डेलिभरी दिन्छु भन्दा तपाईँहरू नै अवरोध बनिदिनु भयो भन्छन् नि भने तपाईँले सुनिरहनु भएको छ नि।
होइन, अध्यादेश देखाउनको लागि रहेछ नि त।
हेर्नुहोस् त, कानुन बनाउन थाल्यो भने विधेयक लगायो, समिति उपसमिति बखेडा गर्दा 3-4 वर्ष तपाईँहरूले नै खाइदिनुहुन्छ होइन। वर्षमा एउटा लगभग कानुन बनाउनुहुन्छ तपाईँहरू। अनि अब त्यसलाई फास्ट ट्र्याकमा लिएर गएर फटाफट दिन्छु सुशासन भन्यो भने अवरोध तपाईँहरू नै गर्नुहुन्छ भनेर उहाँहरूले अब्जेक्सन राखेर राखे हुनुहुन्छ।
हो, त्यसैले बुद्धि भएका मान्छेहरूले शासनमा आउनुपर्छ भन्ने कुरा हो।
ओलीको बुद्धि छैन।
दिमाग भएका, बुद्धि भएका, फारसाइट भएका मान्छेहरू, यसले पार्ने इम्प्याक्टको बारेमा एनालाइसिस गर्ने मान्छेहरू सरकार चलाउनुपर्छ। हेर्नुहोस् त, दुईटा ठुला दल राष्ट्रिय सभामा हाम्रो स्ट्याटस के हो त्यो समेत थाहा रहेनछ, होइन? त्यसैले ज्ञानी मान्छेहरू शासन चलाउनुपर्छ, ज्ञानी मान्छेहरू राजनीति गर्नुपर्छ। अनि 5 कक्षा 8 कक्षा म फेरि डिमोलाइज त गरे होइन,
होइन, ओलीजी ठिकै छ एजुकेसनको बारेमा तपाईँहरूले आफ्नै पार्टी हिजो यही हो मेरो अध्यक्ष भनेर गजब भनेर पनि हिँडेकै हो।
न कहिले भनेन
त्यसमा अब अहिले यो सरकारले र ओलीजीले राजीनामै दिनुपर्ने चरणको अवस्था हो र भने उपमहासचिवको तहबाट बोल्नुपर्ने त्यो अवस्था हो र भने
हो। केही गर्न नसक्ने, आफैले ल्याएको 2/3 खुद सरकारले ल्याएको अध्यादेश समेत टेबल गर्न नसक्ने, छलफल गराउन नसक्ने सरकार अनि राजीनामा नदिएर सरकार चलाइराख्ने कुरा हुन्छ त। त्यसैले असक्षम मान्छे
तपाईँले त देश टाटै पल्टाउने हो, ओलीजी भयो भने देश त कङ्गाल हुन्छ पनि भन्नुभएको सुनेको थिएँ मैले।
सबै ठाउँमा असफल भइसकेपछि देश टाट पल्टिन्न त, ग्रे लिस्टमा परेछ
त्यो देश टाट पल्टाउने कुरामा त को कम छ र? तपाईँहरू सबैलाई हामीले आरोप लगाउँदाखेरि त तपाईँले ओलीजीलाई लगाउनु होला, अर्कोले देउवाजीलाई लगाउला, अर्कोले माधवजीलाई लगाउला, अर्कोले कसलाई लगाउला, अर्कोले प्रचण्डलाई लगाउला, तर लगाउँदा लगाउँदै घुम्ने त तपाईँहरूभित्रै होला नि।
होइन।
त्यसको जिम्मेवारीको अंश त उपमहासचिवको पद लिइसकेपछि तपाईँमा पनि आउला नि अलिकति त।
यसो छ, भोलि माधव नेपाल हुनुभयो भने यदि ट्रान्सप्यारेन्सीले त्यो खालको रिपोर्ट ल्यायो भने अथवा ग्रे लिस्टमा पर्यो भने अथवा कुनै पनि प्रकारका डेलिभरी दिन सकेन भने माधव नेपालले नै जिम्मा लिनुपर्छ।
लिन्छु म।
तर आज त प्रधानमन्त्री त ओली हो नि त, ओली हुनुहुन्छ अनि ओली प्रधानमन्त्री हुने अनि मेटमतीले जिम्मा लिन्छ अथवा देउवाले जिम्मा लिनुहुन्छ अथवा प्रचण्डले जिम्मा लिने कुरा हुन्छ। यो एङ्करिङ राम्रोसँग सम्पादन नगर्ने अनि त्यसको जिम्मा अर्कोले लिने कुरा हुन्छ। त्यसै जो छ नि सिटिङ चेयर अथवा टेबलमा जो छ उसैले जिम्मा लिने हो। 10 वर्ष अगाडि यी केही गर्नै सक्दैनन् त, न डेलिभरी दिन सक्छन्, न सुशासन दिन सक्छन्, न केही जुन आपत आइपर्ने सम्भावित आपत छ।
राजीनामा चाहियो त्यसो ओलीको। तपाईँले विकल्प पनि सोच्नु भएको छ? ओलीजीले राजीनामा दिएपछि को प्रधानमन्त्री बन्ने? तपाईँले भने जस्तो को गर्ने? फेरि किचलो सुरु, साना दलहरूको चाहिँ नि त्यो तछाड मछाड सुरु, बार्गेनिङ सुरु, फेरि परिस्थिति सहज नहोला नि,
नै यस्तो छ, तपाईँले साना दलको कारणले कन्फ्लिक्ट सिर्जना भएको होइन अथवा अस्थिरता मच्या होइन, यो चाहिँ एकदम क्लियर बुझ्नुपर्छ। हिजो 2/3 एउटै पार्टीको सरकार हुँदा पनि सरकार त चलेको छैन नि त, हो त्यही त।
चलाउन सक्नु भएन।
अहिलेसम्मको इतिहास हेर्नुहोस्, त्यो मेरो मात्रै भन्दैन, भनेपछि जो नेता हो, जो नेतृत्व गरिरहेको छ नि, उसको असक्षमता हो। आखिरमा हजारौँ राजनीतिक दललाई मिलाएर पनि मुलुक चलाएको इतिहास त छ नि त, जस्तै इन्डियालाई हेर्नुहोस्। तर आज न 15 सालमा चल्यो, न 48 सालमा बहुमत ल्याएको राजनीतिक दलले चलायो, न 56 सालमा पनि त बहुमतै थियो नि त, होइन?
तपाईँ अहिले यसो भन्दै हुनुहुन्छ, अब यो अध्यादेशको अन्त्यादेशको 60 दिनको सीमा कट्न कट्न आँटेपछि थोरै समय बाँकी भएपछि माधवजीलाई देउवाजीले भेट्नुहुन्छ, त्यसपछि राष्ट्रिय सभामा तपाईँले नै उर्दी जारी गरेर ल है त्यो पास गरिदिनुहोस् भन्नुहुन्छ, त्यो परिस्थिति आउँछ भन्छन् नि।
त्यसैले त्यो केही हुँदैन। त्यो मेरो पार्टी अध्यक्ष माधव नेपालले नै चलाउने हो, हामीले नै छलफल गर्ने हो, होइन होइन, त्यस्तो केही हुँदैन।
त्यो त तपाईँले चलाउने हो, सहमतिको कुरा गरेँ मैले।
सहमति भन्ने चिज
हिजोको गुन तिर्न बाँकी छ अरे काङ्ग्रेसलाई, देउवाजीलाई।
गुण त हामीले धेरै गरेका छौँ, एकपटक प्रधानमन्त्री बनाइसकेका छौँ, त्यो गुण तिर्न बाँकी छ, हामीले प्रधानमन्त्री बनाउन बाँकी छ।
त्यसपछि हामीले धेरै ठाउँमा भोट हालेका छौँ, उहाँहरूले 1900मा भोट हाल्नुभएको छ, त्यो पनि गुण तिर्न बाँकी नै छ नि त। त्यसै गुण हामीले लिनुपर्नेछ,
यो तपाईँहरूसँग चाहिँ बढी छ,
बढी छ, हामीले गुण पाउनु पर्ने धेरै छ, त्यसरी गुण हामीले भने
देउवाले तपाईँहरूलाई तिर्नु, ऋण तिर्नु छ धेरै। तपाईँहरू जान्नुहुन्न यो अध्यादेशमा भोट हाल्दैन एकीकृत समाजवादीले पास गर्नको लागि।
यसो छ। तपाईँले जुन चेयरमा बस्नुभएको छ यो मुनि भाँसिएला अथवा यो चेयर माथि जाला, आकाशमण्डलमा जाला, तर यो
परिमार्जित भएर आयो भने सकिन्छ भनेर तपाईँका वरिष्ठ नेताजीले मलाई त्यहाँ बसेर बोल्नु भएको थियो।
अनि अध्यादेश पनि परिमार्जित हुन्छ नहुने कुरा
गर्ने रे त प्रतिस्थापन विधेयक ल्याउँदाखेरि मिलाउँला भनेर सम्झौता गरेर जाने क्या,
त्यस्तो केही हुँदैन। यो गलत नियतको साथ, गलत समयमा, गलत नियतको साथ, गलत कन्टेन्ट सहित
त्यसमा के हुन्छ त? उसले पास गर्न सक्दैन भन्ने स्थिति आयो। अब जसपा लोसपा पनि विरोधमै छन् तपाईँहरूकै कितातिर देखिन्छ होइन। अब के हुन्छ त त्यसो भए?
यो अध्यादेश पास हुँदैन।
पास हुँदैन, सरकार निरन्तर चल्छ, ओलीजी प्रधानमन्त्री बनिरहनुहुन्छ।
नैतिकताका कुरासँग जोडेर संसदमा कुरा उठ्ला, त्यसपछि माग्छन्, माग्नु पनि पर्यो नि।
तपाईँले जस्तै थुप्रै सांसदले राजीनामा माग्लान्,
गर्न खोजेको काम गर्न नसकेपछि हिसाब किताब 30वटा अङ्क समेत गन्न नसक्ने मान्छेहरू, 30वटा अङ्क जब 59वटा हो नि, 30वटा हो, 30ले पुग्छ, उहाँहरू भएको 27।
बहुमत 30ले पुग्छ।
अनि 30 अङ्क समेत गन्न नसक्ने मान्छेहरू सरकार चलाउन थालेपछि त हालत के हुन्छ? बाहिरिनु पऱ्यो नि त, अर्कोलाई छोड्नु पऱ्यो। तर फेरि अर्को कुरा के छ भने यहाँ हामी सबैको एउटा समस्या छ, 5-6 जना मात्रै सरकार चलाइराख्ने कुरा, अरूले हेरिराख्ने कुरा, हेरिराख्नुपर्ने कुरा। अब समाजले अरू मान्छे खोजी गरिरहेको छ नि त। कम्तीमा राज्य चलाउने, सरकार चलाउने मास्टर्स त चाहियो नि त यार, केही नभए पनि ब्याचलर त चाहियो नि त। अनि केही नहुने, एनालाइसिस गर्न नसक्ने, 30 अङ्क समेत गर्न नसक्नेहरू राज्य चलाइदिने, होइन राज्य चलाइराख्ने।
यो अति नै तिखो भयो फेरि तपाईँको।
अनि हामी जस्ता मान्छेले हेर,
तपाईँ ओलीजीको पढाइ, ओलीजीको क्वालिफिकेसन होइन, त्यो त तपाईँलाई हिजोदेखि नै थाहा छ नि।
ए ओलीजीको होइन, त्यसमा त हाम्रो सभापतिको कुरा पनि त जोडिएको छ नि त, उहाँ पनि त हो नि अध्यादेश ल्याउने कुरामा सहमति गर्ने। त्यसो उहाँहरू मात्रै होइन, सरकारमा जो जो सहभागी छ सबै हो नि त। केही नभए पनि यार क्यालकुलेटर दाब्नुपर्छ नि त यो, अनि बुझ्नुपर्छ। प्रतिनिधि सभामा मात्रै पास गरेर हुँदैन।
विश्वास लाग्यो होला नि देउवाजीलाई, माधवजी हुँदै हुनुहुन्छ, उहाँसँग 8 सिट छँदैछ, पास भइहाल्छ।
त्यस्तो अब पार्टी यस्तो छ, पार्टी यो खुट्टा मेरो हो, म आफ्नै खुट्टाले उभिने हो, आफ्नै खुट्टा हामी आफैले चलाउने हो।
देउवाले चलाएर यो पार्टी चल्दैन, माधव कुमार नेपालले चलाउने हो।
यति
तर गुण लगाए अस्ति भर्खर पनि पार्टी फुटाउनु नदिया त हो नि फेरि बुढा नीलकण्ठले
म भनिसकेको छु त,
अध्यादेश ल्याइ नै सकेका थियो अरे ओलीले,
गुण तिर्न धेरै बाँकी छ। यो फेरि पनि
फेरि पार्टी फुटाउनु अध्यादेश ल्याइदेला नि फेरि।
जेसुकै होस्, गलत भने गलतै हो नि त। हामी अब हिजोको दिन जस्तै यो गर्देला त्यो होला, अब यस्तो यो डराएर हामी पछि पछि लागिराख्ने कुरा हुँदैन। जेसुकै होस् हामी मरौँला, भासौँला, धसौँला, तर पार्टी आफ्नो पार्टी आफै बनाउँछौँ। कसैले थर्काएर, कसैले धम्काएर, इमोसनल ब्ल्याकमेलिङ गरेर त्यसमा हामी त्यो प्रभाव हाम्रोमा पर्दैन, यति बुझ्नुहोस्।
आन्तरिक रूपमा किचलो कहिल्यै सकिएन है तपाईँहरूको।
यस्तो छ राजनीतिमा यस्ता कुराहरू भइरहेको छ, हुनु पनि पर्यो होइन। यदि भएन
हेर्नुहोस् त, केन्द्रीय कमिटी बैठकमा सहभागी नै नहुने, बहिष्कारै गर्ने परिस्थितिसम्म चर्चित नेताहरू छन्, सांसदज्यूहरू छन्।
को हुनुभयो त्यस्तो
फेरि मैले फेरि सबै भट्टाभट भन्नुपर्ने किन?
होइन, बताइदिनुहोस् न त।
किसान श्रेष्ठजीहरू बस्नु भएन तपाईँको केन्द्रीय कमिटीमा, अब प्रेम आलेजीले त मलाई चाहिँदै चाहिँदैन तिमीहरूको पार्टी भनेर चाहिँ बहिष्कारै गर्नुभएको छ।
आज यस्तो छ, आज यो तपाईँको यो टेलिभिजनमा कतिजना कर्मचारी हो आउनुपर्ने, के सबै आउँछन् त?
यस्तो किचलो भने क्या होइन? त्यसरी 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 नलिनुहोस् न तपाईँले,
होइन, सबै आउँछन् त। त्यसैले कसै कोही बिरामी हुनसक्छ,
तपाईँ कति सजिलै लिनुहुन्छ तपाईँ,
कसैको इमर्जेन्सी पर्छ, कोही बिरामी हुनसक्छ, कोही बाहिर गएको हुनसक्छ, कोही के हुन्छ, सबै त आउँदैन नि त।
त्यो सामान्य हो।
322 जनाको कमिटीमा 300 साथीहरू, 275 जनाको हाजिर छ। अरू साथीहरू आउन सकेनौ भनेर निवेदन दिनुभएको छ, 15-20 जना साथीहरूको कोही विदेश जानुभएको छ
कहाँ तपाईँले स्पष्टीकरण सोध्ने भनेर छलफलै गर्नु भएको थियो, किन आएनन् भनेर त्यो कुरा अहिले तपाईँले ढाकछोप गरेर हुँदैन।
होइन।
ठिकै छ, यो बारेमा धेरै नजाउँ। गणतन्त्र धरापमा पऱ्यो अरे। अब पूर्व राजा ज्ञानेन्द्र उठे, जनतालाई उचाले, तपाईँहरू जस्तै आन्दोलन हो, अब उहाँहरू जाने बिचमा झडप होला भन्ने चिन्ता भयो।
उसो भए त महिषपाल पनि आउँछ भनेर बहस गरौँ त, गोपाल वंशीहरू आउलान्, अर्को आउला, अर्को आउला, यो माने यो त अब त्यो पनि त मेटिएकै हो नि त।
त्यो त मेटिएको कसरी आउने नि?
त्यस कारण यस्तो छ, लामो समयसम्म राज्य गरेको कारणले सपोर्टरहरू हुन सक्छन्, त्यसको बाछिटाहरू रहन सक्छ, तर फेरि पनि पास आउट भइसकेको संस्था व्यवस्था फेरि पनि ब्याक हुने कुरा चाहिँ हुँदैन। अब यसलाई
त्यो त तपाईँको दाबी हो नि, तपाईँको दाबी हो। जनताले तपाईँहरूको गलत कामलाई भन्दा बरु यही भन्यो भने त तपाईँहरूले जतिसुकै दाबी गरे पनि परिस्थिति त उल्टिहाल्छ नि।
यस्तो छ, मैले न यस्तो छ
तपाईँहरू राम्रो काम नगर्ने, जनताका मुद्दामा केन्द्रित नहुने, अनि अर्को उर्ल्यो भनेर चाहिँ गणतन्त्रै राम्रो वा वा भन्ने वातावरण बनाइदिया भए त त्यो स्थिति नै आउँदैन थियो।
न यस त्यस कारण त नेताहरू ठिक हुनुपर्छ भनिरहेको छु नि त म। व्यवस्था ठिक छ, पाइलट ठिक भएनन्, नेतृत्व ठिक भएनन्, असक्षम नेतृत्व भयो।
ज्ञानेन्द्रको अहिलेको बोलीलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त?
यस्तो छ लोक,
कतैबाट नियोजित रूपमा आएको हो कि एक्लै उग्र भएर उठेका हुन् त? त्यसो भए
म त उहाँलाई किन कमेन्ट धेरै गरौँ होइन, तर के हो भने उहाँ लोकतन्त्रलाई मात्रै बेस मान्ने हो भने उहाँ बोल्न पाउनुपर्छ, बोल्नु पनि पर्यो नि त, किनकि नेताहरूले मनपरी गरिराख्ने, तर उहाँ बोल्दै नबोल्ने कुरा हुँदैन, उहाँ बोल्नुपर्छ। बोलेपछि नै यो खालको बहस आयो। तर के छ भने हिजो पञ्चायती व्यवस्थामा आज पर क्यापिटल इन्कम नेपालीहरूको 100 रुपियाँ थियो, 96 रुपियाँ थियो। फेरि पनि त्यही ठाउँमा मुलुकलाई पुर्याउने हो त। जस्तै आज उदारवादी उदारीकरणको नाममा अनेक अनेक खालको IMF लगायतका वर्ल्ड ब्याङ्कको जुन हस्तक्षेप भएको छ, जुन बेला राजाले बजेट बनाउने पैसा नभएपछि सापत्ति या ऋण खोज्ने बेला ल यो उसो भए नेपालमा भएका जति सरकारी कार्यालयहरू छ, उद्योग धन्दाहरू छ, सबैले निजीकरण गरौँ न त। यदि निजीकरण गर्छौ भने म ऋण दिन्छु, गरेनौ भने दिन्न। अनि सुरुवात त त्यहाँबाट भएको हो नि त। त्यसैले फाइनेन्सियली अथवा सबै हिसाबले
ठिक छ, मैले त्यो एउटा पार्ट हो तपाईँहरूको सैद्धान्तिक त्यो विचार, त्यो इतिहास भन्नुहुन्छ तपाईँहरू। तर सडकमा उर्लिएर आफैले आह्वान गरिसकेपछि चाहिँ तपाईँलाई अलिकति थ्रेट भएको छ कि छैन? त्यति सठिकमा छ कि छैन?
त्यस होइन, मैले त त्यस्तो केही मान्दैन,
अब फेरि छ कि छैनमा तपाईँको पार्टी माओवादीसँग एकीकरण कहिले हुने छ कि कहिले हुने तयारी छ? र उहाँले दाबी गरिरहनु भएको छ प्रचण्डले, हामी एकदमै तयारीमा छौँ भनेर।
एकीकरण हुँदैन यति बुझ्नुहोस्।
कहिले पनि हुँदैन,
कहिले त कस्तो कुरा गर्नु, कहिले त एमालेसँगै पनि हुनसक्छ नि, कस्तो कुरा गर्नु, राजनीति हो।
हुन सक्छ नि होइन?
काङ्ग्रेस र एमाले मिल्छ भन्ने कोही सोचेको थियो?
अहिले चाहिँ हुँदैन।
अहिले हुँदैन।
अनि प्रचण्डले किन दाबी गरे त?
उहाँ भन्नुहुन्छ अब उहाँ आफ्नो कार्यकर्ताहरूलाई अब उत्साहित गर्नुपर्ने छ नि त, ठुलो पार्टी।
हस्, उपमहासचिवज्यू समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।